हजुर निस्केछु है नातिनी।
अघि नै किन अब हामी मेलो हिँडेको अब खेता
ल मिस्टर रोमन राईको
गोजीमा लाएर लाउनु त देब्रे हाल छुस छुस पिरालो होइन है। ल पिरालो न
घाँससँग होइन त्यतै भुइँतिर
बुनु के गरेको?
माथि जानुभयो हाम्रो दादा चाहिँ।
रुखमा चढिसक्यो, बुन चाहिँ तल छ है।
अहिले झुकेँ, सरी ल। ओ बरु
बुढी होइन, बुढी चाहिँ नभने होला, बुढी चाहिँ भन्नु नि होला। यतिकै चाहिँ हुनु पर्यो।
लाई चाहिँ
मेरो छोरा बुहारीलाई टिका।
हेलो साथीहरू नमस्ते, फेरि बिहान आज पनि नयाँ अर्ग्यानिक भिडियो गाउँघरको तपाईँलाई लोकल अर्ग्यानिक भिडियोको कसलाई मनपर्छ लिएर आइसकेको छु साथीहरू। आज चाहिँ मेरो खेताला छ, मकै पुर्नुपर्ने छ पल्लो बारमा, अनि खेतालाहरूसँग अब काम गरेको नै भिडियो देखाउने छु। सबैजना साथीहरूले मेरो भिडियोलाई माया गरेर हेर्दै गर्नु होला भन्न चाहन्छु है। त अब चाहिँ म मेलो जाँदैछु, खेतालाहरू चाहिँ पर आइपुगेर पनि मलाई कुरिरहेछ क्या, बोलाइरहेछ। ल हाम्रो साहेबले चाहिँ यहाँनिर खाजाहरू अब रेडी गर्दैछ। छोरा सबै उमा लाउनु, पानी पनि हाल्ने, पानी त परै भर्नु पर्थ्यो नि त सान्तापा बाजेको धारामा। ल हाम्रो साहेबले यहाँ चाहिँ 12 बजेको खान्की चाहिँ रेडी गरेर अब हिँड्दैछ ऊ पनि। खै अनि ज्याकेट नलाउने, हात पास्दैन हो नि, पास्दैन होला। हामी चाहिँ बिहानै पनि काममा गएको थियौँ बारी केलाउनु। हेर्नु न हाम्रो साहेबको यहाँनिर हरिबिजोग, साहेबको मात्रै होइन हामी सबैको हरिबिजोग छ यहाँनिर चाहिँ।
किन?
सबै लुगा हेर्न न, लुगा चाहिँ हेर है।
ए अँ
बिहान पनि गएको थियौँ नि त बारी केलाउनु, अनि त्यही भएर अब भरे चाहिँ बेलुका एकदम सफा क्युट भएर बस्ने हो कि।
ओके।
Let's go. लु यता हाम्रो मिलन सर लाम्बो लाम्बो
हेलो हेलो,
बाई, नमस्ते।
सबैजना काममा जाँदैछौँ हामी चाहिँ।
सरकारी ज्यारो खान जाँदैछौँ।
ल जाम जाम, ढिलो भइसक्यो, सबै खेत लगाइसक्यो।
सरकारी त हो त, अब खेता लगाइसक्यो, पर डाक्दैछ हामीलाई खेता लाएर पनि अघि।
मेरो टोपी खतरा छ,
काले दाईको टोपी हेर्नुहोस् है साथीहरू, काले दाईको टोपी। हाम्रो सकल हेर्नुहोस् है साथीहरू, यहाँ
के झर्छ ड्यामतिर।
बारी बिहान केलाउनु गएको हाम्रो पुरै सकल सबैजनाको, हाम्रो फ्यामिलीकै सबै यस्तो छ।
हाम्रो दाजु यहाँ आइपुग्नु भएछ खेताला।
के भयो भन्दाखेरि अब अरूको हो, अब नचिनेपछि अब
लु जाउँ न त, घर गरे ढिलो गरेपछि अब अनि अरू त नि। ल जाउँ जाउँ।
हाम्रो जङ्गली मेन्दा जङ्गली मेन्ती
आम्मामा खतरा रमाइलो रहेछ आज।
ससुर झरेछ कि हजुर निस्केछु है नातिनी।
ससुराले अघि नै किन भाले गनाउँदैछ भनेको त ए ससुराले झरेर पो रहेछ।
ल ठिक छ।
हो त अनि
बिहानै भाले गनाउँदै थियो, मैले सुन्दै थिएँ।
म झरेपछि काटेको हो।
होस् न,
जङ्गली महेन्द्र
अब हामी मेलो हिँडेको, अब खेता लगाइसक्यो, आज चाहिँ हल्ला नगर्नु, साइलेन्ट किप साइलेन्ट।
आज चाहिँ बन्दी हामीले जाउँ।
के
चलो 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 चलो, भोलितिर भरैतिर।
बोल्नुभएको भयो बाजे?
लु बाई बाई, हामी लाग्यौँ। बारी चाहिँ खन आज दोहोर्नु पर्नेछ। मिस्टर रोमन राईको डोका यहाँ छोडिदिइराख्नु पर्यो। ढड्डी मालिङको ढड्डी कुसाङै याङजमै मकै चाहिँ
ए झाँकीले भएन मिलान्छ।
यता ल, यो ठुलो टार र माथिल्लो
विजय पुर्दै घाँस काट्छ कि।
विजय घाँसै काटोस् न एकछिन सँगै नै।
यो चाहिँ हाम्रो बोडीको पोका मेरो यहीँ, यो भबिनेनालाई बोडीको पोका, यो पर्से भेनालाई मालको टुक्रा है, मालको टुक्रा बुढीहरू, मालको टुक्रा सबैले आफ्नो आफ्नो पोल्टोमा।
आरती पनि नआएको।
खोइ
12 बजिसक्यो। म जान्दिनँ
म जान्दिनँ कहाँ थरे पठाउँछु अनि।
अहिलेसम्म।
जान्दिनँ अहिले राखेको भने नि यो चाहिँ होइन गोजीमा लाउनु छ बा, गोजीमा लाएर लाउनु त देब्रे हाल छुस छुस आउन मेलोमा ले गोजीमा राख्नु न।
मैले मलाई म जान्दिनँ। होइन कुन पारो गर्नुपर्ने?
लन्ठा पक्का पो रहेछ त।
अँ कसले लाउँछ त? एक अनि मेरो एकजना लाग्छ।
लगाइदिनु पहिला पहिला सुई। रोप पहिला लाउने कि?
पहिले लाउने अनि दोहोर्ने।
लाउँदै दोहोर्ने, दोहोर्ने के पोका बाँध्नु न छिटो। ए सिक्नु त हामीले।
ओ तिम्रो बुढाले।
घाँस त यहाँनिर यति साह्रो पलाएछ हौ दर्शकवृन्दहरू, हेर्नुहोस् त यहाँनिर। आलुको बोट काट्दै गर्दै फ्याँकिराख्नु घाँससँग होइन, त्यतै भुइँतिर। सानो मकैहरू निकालिराख्नु ल, मसिनो खालको।
हुन्छ।
मालुमै जत्तिकै लिङ्गे बनाएको छ।
खनिहाल्नु त।
माल्लोहरू खिच, माल्लोहरू।
हुन्न।
तिम्रो
पालै पाली।
होइन, हेप्काएर त छुयो भने साह्रो कुटकुटी लाग्छ हो।
पायो भने।
यो जिन्दगीमा लु भबिनेमा त अब हाम्रो
निकै टक्कर हो बुढी नि त।
या।
धेर नलाउ है, तिन चार घेरा है, दुईजना चाहिँ नलाउनु है भेना फेरि। आफ्नो आफ्नो मेलामा तिन चार घेरा, तिन चार घेरा।
तरिका यो दिदीले गर्ने गर नि, भोलि पर्सि रत्ता हुँदैन। भोलि पर्सि होइन क्या, भोलि बिहान।
बिरालो नपुर्नु है, बिरालो होइन है।
ल।
बिरालो नपुर्नु है, छिटै मकै मात्रै।
है ओइ दिदी, यतातिर त कोही ठाउँ त हालेको छ त नि।
नेपाली मामा भन्दैछस् नि नेपाली।
ओइ।
के गर्छौ त माया, यस्तोमा काम लाग्यौ।
हुन्छ, मकै पनि सानो लडेन।
हाम्रो पनि लडिरहेछ।
यता ल दर्शकवृन्दहरू, हाम्रो मकै लडेको पनि देखाइदियो माथि।
ऊ मासतिर चाहिँ यता चाहिँ हाम्रो अस्ति हावापानीले दह्रो हावा पनि चलेको थियो, मक्का त आम्मा सुताइरहेछ। हाम्रो 2-3 हजार मात्रै नाश भयो।
मकै लडाएर खत्तम हो, खत्तम हो।
लाग्छ नि मलाई त। मेरो नखिचो भनेको।
खिच्दैन भुँडी मात्र नानी
बरु माथि देमाको खिचिदेऊ।
झाँसी हाम्रो कता पर्यो पर्यो।
झाँसी तपाईँहरू सास त पर्नु देऊ न हौ, के साह्रो होइन।
के को अहिलेसम्म मैले कसैलाई छुएको पनि छुइनँ।
तपाईँलाई नै झन् लाउनु भनेको म चाहिँ।
क्यामेराम्यान होइन, टाइटन हो म, टाइटन।
आलु पनि नआबो फलेको छ त हौ यहाँ त।
हाम्रो त रोपेको त यतिको फलेको छैन।
नआबो ओइ छ हौ यहाँ त यतिको।
घरतिर चाहिँ छैन।
यहाँ चाहिँ दोहोरो काम हुँदैन के।
आलुबारीमा चाहिँ झ्याउ हुन्छ फेरि। अब आलु खन्दाखेरि खेततिर हुन्छ।
हुन्छ बिस्तारै। खन्ने भोलि मेरो खन्छु, दाजु सकाली जान्छ होला। दुई चारजनाले हाम्रो त
हाय सेवा मेरो नि खै फेस देखाऊँ त। आज चाहिँ हाम्रो खेताला, म चाहिँ क्यामेराम्यान हो। यता चाहिँ पर्सेवा चाहिँ मासतिर चाहिँ खेताला हुनुहुन्छ। बाबा विजय दाई हुनुहुन्छ खेताला चाहिँ आज। न्युटन।
यहाँ चाहिँ ढलेको भन्नुभएको?
यहाँ पल्लोमा फुलपात छ दुई तिन माथिल्लो ताल।
कहाँ जानुभयो बाबा चाहिँ? बुनु के गरेको?
खेलेको। म त आफै पो चढेको त।
त्यतिखेर लेखेर म पनि अब एकछिन।
माथि चढ्नुभयो हाम्रो दादा चाहिँ।
माथि यो
अँ।
म चाहिँ यहीँ रुखमा चढिसकेँ, बुन चाहिँ तल छ है। बुन चाहिँ के गरेको, चढ्नु खोजेको? ए म चाहिँ रुखमा चढेर खिच्दैछु, हेर्दै गर्नु साथीहरू। चढ्दै गरेको तपाईँहरूले अघि नै मलाई खिच्नु लागेको थियो रुखमा चढेको, हेरिराख्नु होला।
हो बाजे नातिनीले नै हँसाउँछ, घरिघरि त हँसाउनु पनि पर्यो होला नि। भेना लु, अब टिकाले त बर्बादै पार्छ नि तपाईँलाई।
के भनेको?
जोगिनु है, तपाईँलाई बर्बादै पार्छ नि आशिकाले यस्तो पार्यो भने त।
फेरि गोरु फेरि बिताइदिन्छु अनि चिन्छ गोरुले त के पो गर्छ।
बिताइदिन्छु। स्याहार्दा आउनु परेको छ कि क्या यो बाजे नातिनी त।
पिजोले फेरि जेठाले।
होइन, सकिला त साली हो, ठिकै हो होइन।
थुपुक थुपुक अरे।
भबिनको आमा जुवाई पनि भन्दैछ, त्यसो पनि भन्छ, पुष्पा लडिन्छ
साँच्ची कसलाई पो त्यसो भन्छ अरे?
पुष्पा अरे हौ
बाटोमा।
पररेला गर्नु हामीले।
भेना बिसाउन है,
लक्षहरू टेकाउनु।
ढाकरहरू बिसाउनु। पानी छक्कु ल्याउनु नि बुढी मान्छे त।
हो पुरी हो के पुरी?
अनि मैदाहरू खोज्यो भने त बिहानभरि बितो, अनि पकाउनु बिहान छैन।
पकाएको छैन के अझै?
पकाएको छैन नि त, पकाउनु जाऊ है भनेको।
को म?
आलु चाहिँ बसाइराखेको, अब चाहिँ ठिका बनाइराखेको।
अनि मलाई त आउँदैन हौ, तपाईँ जानु।
मलाई फुटपाथ बनाइसक्यो।
हजुर।
फुटपाथ बनाइसक्यो।
विजयलाई देऊ न, विजयलाई।
के चाहिँ
गर्थ्यो त चुट्टा पनि।
आमै यी आउनु है, तपाईँलाई यो ल्याइदिएको।
आइज है बुढिया।
अस्ति यही ठाउँमा गीत गाउनुहुन्थ्यो हाम्रो माइजूहरू, यहाँ मकै गोड्नु भएको। ल दर्शकबिनहरू, अस्ति मकै गोडेको भिडियो पनि गीत बिसाउनु। आरती आउन। खै आरती, आशिका, खालि आशिकाको नाम चाहिँ आरती भन्छ र।
खानु नै।
कहिले पनि नखाने यो अस्ति।
किन? विजयलाई दिनु न। तपाईँलाई यहाँ।
पेट ढाडिन्छ र यो त म पनि।
ऊ गरेको छ।
आलु निस्किने रहेछ हौ, निस्किने रहेछ हौ। यहाँ राख न, अहिले लाउनुहोस् ढोक्रोमा।
अनि उसले भनेको छ नि कहाँ छोड।
त्यहीँ राख न, अहिले राख्नु, अहिले खाएर।
गर्नु सक्दिनँ भनेपछि मैले छोडेको।
आशिकाले
भन्दैछ मलाई। आयो।
कोही अट्दैन होला त्यहाँ त।
अट्दैन होला।
खोइ दिनु नि, मै दिन्छु।
नदेऊ भने चाहिँ।
ऊ नजर भर्खर पकाएको थियो, कलिलो छ कि अर्को त चाम्राङ कोही रक्सी पकाउनु भन थाप्नु न अलिक भेना चाहिँ।
लिनु।
यहाँ दुईजनाको त नाटकै बेसी हुन्छ र।
यो पर्सीको नाटक बेसी के?
बाजे भन न कस्तो पर्से भनेको।
भन्दा पनि भयो, पर्से भन्दा पनि भयो, के बुढाइ भन्दा पनि भयो।
अर्को बुढालाई हामी बुढी बुढा हुनु त थोरै न नि दिएमा।
यो बुढी चाहिँ म भन्दिनँ है, लु, अहिले झुकेँ, सरी ल। ओ बरु
बुढी होइन, बुढी चाहिँ नभने होला, बुढी चाहिँ भन्नु नि होला।
बरु ऐ भन्ने। त्यो मजाको अर्काको छोरीलाई त्यसो भन्दाखेरि त कति चित्त दुख्यो होला।
हो आउनु अब चाहिँ। हो यतिकै चाहिँ हुनु पर्यो।
दिएन भने डङ्की
अँ
तानी लान्छ है। अरे अघि नै उही खानु
ओइ तान्दाखेरि त म त उसकोमा के के
भरे चाहिँ हेर है, म तिमीलाई दुध चिया पकाइदिन्छु नि। तिमी चाहिँ फेरि किन निराश भएको?
हजुर,
तिमी चाहिँ किन निराश भएको?
निराशै हुँदैछु म। सहयोग गर्नुपर्ने भयो।
खै बुनुलाई चाहिँ
मेरो छोरा बुहारीलाई टिका लगाइदिनुको लागि।
साहेब खै बुनुलाई चाहिँ दिएको त
नखाएको।
नखाएको?
अनि सकिला माइलीलाई पनि बोलाउनु।
ए ल गुड गुड हाम्रो नानी।
बसी त म त काममा जानु पर्दैन।
बेलुका पो त, बेलुका
बेलुकी त के भन्छ, लाज गरिदिन्छ।
आयो हेर्न चाहिँ
के को लाज?
बेलुका
चिसो भयो।
ल देमा चाहिँ के भयो?
ल अब चाहिँ हामी फेरि पुनः काममा दर्शकबिनहरू लाग्दैछौँ सबैजना।
ओइ बुढी
एकछिन आशिका हाँस्यौ मरिन्जेल।
हाँस्यो हाँस्यो।
अब खाजा बनाउनु जाने एकछिन खनेर मिस आशिका राई नि।
हेर्नु है पोका साथीहरू, राम्रो सबैको पोका देखाइदेऊ नै।
सबैको भन्दा मेरो ठुलो
तपाईँको र पर्छ यता हो नि त सानो मान्छेको ठुलो पोका।
किन
हाँसी मर्छ है आशिका।
पर्छ भेला कस्तो सुहाग हो हेर्नु।
अब हाँस्नु थाल्यो। ए मर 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 मकै मर कुन्ताको मकै।
मान्छे मर्नु है। होइन फुट्दैन त, त्यस्तो त हान्ने हो।
उनु उनु उनु
बिचरा नभने हान्दो रहेछ नि त।
उनलाई पनि थाहा छ नि त यहाँ।
ल अब पुनः काममा फेरि दर्शकबिनहरू लाग्दैछौँ सबैजना।
यसरी बोरी लाउँदैछु है साथीहरू, यसरी बोरीको पोका यसरी बोकेर आफू आफै यसरी लाउनुपर्छ मकैको खेतमा। के चाहिँ पोका छ त, पोका छँदैछ तर
माथि सकेको आशिका
हो त, सकेर लु जाउँ छिटो। साइबुङसँग खाजा पकाउनु।
सकिल्याउ न अलिकति।
आलु उसिनिराखेको छु है। ओइ
हो त्यो सकिराखेर खाजा बनाउनु जानु।
आलु चाहिँ किन? अनि दाल खाने भन्थ्यो हिजो उही, अनि दाल आलुको दाल र पुरी खाने। ओइ आशिका
खोइ मेरो
मेरो कच्चे पनि यहाँ पो रहेछ त।
ठुलो
अहिलेको त कमेडी छ। हेलो, आज चाहिँ यही यस्तो झारहरू काट्नुपर्छ। यता भन्नु, सम्पूर्णलाई नमस्कार।
अब चाहिँ आशिका आन्टीसँग हामी घर जानेछौँ। आशिका आन्टी चाहिँ माथिल्लो बारीमै हुनुहुन्छ, खाजा बनाउनु जाँदैछौँ। आन्टी चाहिँ खाजा बनाउनु हुने, म चाहिँ भिडियो टक्कसँग खिच्ने। लु हेर्दै गर्नु होला साथीहरू। पछाडि चाहिँ आशिका आन्टी आउनुहुँदैछ होला। म त सर जाने, हामी घर सर यहाँदेखि जान्छु। यो आशिका आन्टी चाहिँ अगाडि हुनुहुँदैछ, हेर्दै गर्नु होला साथीहरू खाजा बनाएको चाहिँ।
अब यहाँ पिठो मुस्ने के भाइ?
के छैन भाइ।
त्यहाँ। खिच, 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 खिच। कस्तो भयो? एकछिन, एकछिन बाबा।
यता चाहिँ हाम्रो खाजा रेडी हुन आँटिसक्यो। यता चाहिँ खाइसक्नु भयो।
त्यो खिचिराख न एकछिन।
भयो।
सानो हो नि त।
के चाहिँ?
प्याज त सानो छ नि त।
ए।
ए,
भयो। भयो।
तल गएर खिच न। एकछिन भयो। एकछिन भयो। एकछिन, एकछिन।
ढिक्का ढिक्का खानुहुन्छ हाम्रो त। निकै नहाल्नु है, भुजा चाहिँ अलिक। खोइ बाबा मामु न, किन आएको तिमी चाहिँ?
यो हालेको गर्नु। खिच न, खिची गयो। ओ, पाकेको खाइसक्यो गुलिक्ला। मम्मीले के भन्नुभयो बुनु?
यता चाहिँ हाम्रो रोमनहरू पनि आइभएछ।
सोल्टिनी के छ?
सोल्टिनी त बिहान
के होला सोल्टिनी यस्तो?
चटपटे।
यसरी गरेको नि
ए।
चटपटे नमिठो हुन्छ के?
फेरि मामा जस्तो चढ।
भएको होइन?
हजुर। लु भयो, यति नै, अलि ज्यादा भयो। वात्त पो गइगएछ।
मम्मीले थियो नि होइन, ऊ जानुवाला धुलो पनि भन्छ त।
खै अनि केही बेगर सेतो न सेतो भयो।
हौ। हजुर।
झुल्लो
तर थुक्पावाला।
थुक्पामा लाउने त होइन नि त्यो।
यस्तो छ नि।
हो, लु राख ल त्यो। लु भाइले त्यो पर राखेर आऊ।
दर्शकबिनहरू, म चाहिँ घर आइपुगेको छु यहाँनिर है। टोपी सोपी बाङ्गीको होइन, यो खतरा भयो। अब चाहिँ खाजा खान आएको यहाँनिर। म चाहिँ अगाडि भिडियो खिच्नु भनेर कुदेर आएको छु। साथीहरू आउँदै हुनुहुन्छ यहाँ। यता चाहिँ हाम्रो विजयजीले आलु दह्रो ल्यायो है। र खाजा बनाउने मान्छे चाहिँ यहाँ ठिनिक ठिनिक गर्दैछ है। बल्ल बल्ल बनाइसकेछ। बिस्तारै पिल्सिन्छ र।
के राख्नु हो कि?
होइन, राख्नु त्यत्तिकै अलग्गै अलग्गै। हो त्यसरी। आलु त खत्रै फलेको थियो नि पल्लो बारीमा यतिको।
आलु चाहिँ साथीहरू हेर्नुहोस् है, डोका भरिभरि नै।
अब बेच्ने बेला भयो अलिअलि चाहिँ।
फेरि भेट्नुपर्छ। अस्ति 300 केजी।
साली भन्नाले दह्रो दियो त यार भारी।
साली भेना त खतरा पो त नि त हेर्नु न। यहीँ घुम्दै न।
ए, कुन सहरबाट?
यता पल्लो छेउदेखि सालीको घरको बाटो चिन्नु यसो चिनेको राम्रोसँग बाटो त भेना कहिले कहिले काम लाग्छ।
गाह्रो गाह्रो गाह्रो।
गाह्रो होइन, यहाँ भित्र यहीँ राख्नु न यहीँ।
समात्नु पर्छ हौ।
भेना चाहिँ उता त कोहेको छ त यो त सुँगुरलाई। सुँगुर यहाँ नभएर बिरामी भएर मरिगएर खानै पाएको छैन यहाँ।
ल।
ए।
खाजा बनाउँदैन। देमा त हो। देमा। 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 देमा हो देमा।
कहाँको देमा भन न।
डरी गयो नि कोही त।
भाउजूले त आज ढिलो गरिगयो नि भाउजूले त।
लु देऊ न त्यहाँ। थाल थालमा ओइ बिच बिचमा राखिदेऊ न।
देमाले बिगारेको के हो आज? देमा। देमा। देमा।
ल खाजा आजको हाम्रो प्रिपेयर भयो देमाले। तिमीहरू पो त्यहाँ बस्यो? ए।
हट्ट देमा।
अबको चाहिँ देमा। बस्नु न उभो।
गर्छ नि काम त गर्छ। फुर्तिलो छ नि त, तर
म यतै बस्छु, मेरो खुट्टा पर्छ।
बेलुका बेलुका बिहान।
यतै बस्छु म कुर्सीमै।
देमा त निकै राम्रो पो देखियो त।
आमामा ब्युटिफुल नि।
देमा एकदम ब्युटिफुल छ आज ढुवामा बस्दा बस्दा रुँदा रुँदा।
हत्तेरी मान्छे त होइन।
दुई कप आयो कि जो
हजुर।
बटुको कि त्यस्तै हो?
दुईटा छ त्यहाँ।
माथि दुईटा छ।
खाजा त स्पेसल।
आज माथि दुइटा छ कि तामा यता म भ्याउँदैछु नानी।
अनि के भयो त देमा? देमा त रिसाइहालेको।
विजय हो, बस न।
होइन, यतै बस्यो।
अप्ठ्यारो भयो यसलाई।
हो,
दुई दुईजनालाई म बाजेलाई तरकारी चाहिँ छोडेको छु।
चटपटी त उही हतार हतार भोलि कम कम थालमै दिउँ न।
हस्।
यता हेर्नु।
हजुर, किन छोरा, के भयो?
आधा खाने अनि के भयो अरे, म अजिना लगाउनु पर्ने छ अजिना।
के छोरा, अमिलो पनि भेटेन? दाल पनि थोरै पकाएछ त, किन थोरै पकाएको?
हुन्छ के भेल्दै भेल्दै गर्छु।
चम्चा पनि ल्याइदिनु बुनुलाई।
ती यहीँ छ।
आउनु चाहिँ अँ हतार हतार यहाँ दाजुले नसकिनै आज चाहिँ पठाउनु भएर
हैट, भयो भयो, मिठो खानु हुँदैन। मिठो त भरे बेलुका पो खानुपर्छ त।
यसो होप्काउने पो त।
आधा
मिठो भएन नि। ढङ्ग त बेसरी नि सिप त। यहाँ पिरामा बस न नि। पाटेले छ। हो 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 चाहिँ यो नि।
अघि हिँड्दैन
यो बिउ खानेहरू त्यसरी खाऊ भेना चम्ची
बाजेलाई चाहिँ
यसरी हप्काउने नि त।
खानु न।
यहाँ दिमाग
गेरा पनि थुप्रो लाग्छ, ल्याउनु नि, किन नलाग्नु कान्छी नि
ला यो दुई चार
यो बिताउनु नि।
खाऊ न। चिया अनि खाने है आफू आफू।
बिताउनु नि।
मैले कलरहरू पनि देखाइराखिनँ नि चटपटीलाई।
चटपटे चाहिँ दामी रहेछ क्या।
तर किसमिस त सब सस बनाइन त आज लेदो नबनाइ।
उनीहरूले तरकारी
चटपटे, टमाटर, प्याज सब थोक छ नि, आलु, गेडागुडी।
खानु न माइजू चटपटे लु। चाख्नु त कतिको मिठो भएछ माइजू।
लु दुईजना दाजु र भाउजूलाई पनि है।
Thank you,
हस् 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 हस्
ए दाजु र भाउजूहरू दुईजना
thank you अनि उसले पो thank you भन्छ।
thank you,
तान्नुहोस् है,
हस् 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 हस्।
thank you मैया।
पोखिन्छ है पोखिन्छ। Thank you ए दुईजना के पकाउनु
ए होइन, त्यहाँ होइन, यहाँ ल्याउ न, खाऊ न यिनी चम्चीहरू।
बजारे चाहिँ छँदैन।
बजारे मैले पनि छोडेको।
खाएर के हुँदैन।
ला तरकारी चाहिँ पुगेन,
यहाँ मलाई धेरै भयो तरकारी।
खानु त्यति त्यति नै
यहाँ छ खानु नि।
खानुहोस् न खानुहोस् न माइजू।
खानु खानु खाऊ है। रोटीहरू प्याक आशिकालाई बिचरा पिरा
यो
त टुल देऊ
माथि।
फेरि पाँच छ।
लु, खाऊ खाऊ
बाजेले आलु उसिनी माग्नु पोली माग्नु।
ए यहाँ लगाइदिनु।
लु, खाऊ है खाऊ। खै हामी पनि चाखौँ त रोटो। मिठो छ। मेरो टोपी जति कि।
त्यो टोपी चाहिँ के हो भन
यो जापानिज कम्पनीको टोपी हो।
भेना
त
भेना
कुची
खतरा बनाएको छ केटीले साँच्चै रोटी चाहिँ।
कुची
दामी छ आसपासको पेम्पाक।
राम्रो छ।
आशिकाको पेन आशिकाले पकाएको चाहिँ भन्नु न।
के दिनु त ठिक छ।
भुटेको होला।
होइन,
भिडियो पनि त्यहाँ मुनि हेर्न।
कान्छी
यो चाहिँ हाँसे।
कान्छी खोर्सानी तनाएको त्यस्तै छ। बुढी त लाजले यसो चुप्पेको चुप्पेको, त्यहाँदेखि त बुढी मान्छेलाई घिन त्यसो भनेको।
मिठो बनाउँदो रहेछ। खोर्सानी सोर्सानी लाछेर त मिठो बनाउँदो रहेछ त साँच्चै नै।
चटपटे
होइन तरकारी
खै टमाटरहरू टन्नै छ, प्याजहरू चाहिँ।
चटपटे त खाने हो।
नानी पिरो भएन। आमा पिरो चटपटे खाएको रोटीसँग मिल्यो भनेको त।
तपाईँको त्यो टोपी लगाएको देख्दा त
मरिन्जेल हाँस्छ हौ।
पशुपतिमा माग्नु बसेको मान्छे जस्तो देखिँदैछ। पशुपतिमा त माग्नै पर्छ नि, सेम जस्तो।
ए त कति खाने हो तिमी?
तरकारी चाहिँ मिठो भएन साँच्चै नै।
ल अलिक टमाटर प्याजहरू लाने छ।
सबै
उसले नलाउनु नानीलाई चाहिँ के तेल हो?
सन्डेको तेल बनाउने अरे
तर त्यो तेल चाहिँ के हो मलाई थाहा छैन है, कस्तो हुन्छ।
त्यो दिएको चाहिँ बाइकबाट दिएको सबै उयो के भन्छ टमाटर।
ए मेरो हात दुख्नु थाल्यो।
ल बितिको छ त।
खोसाको।
पाएको होला हौ ओइ।
खोसाको।
अनि बाजेको फेरि खोसा खोसा बाजेको भन्छु।
उसको हौ।
हाँसेको हाँसेरै मर्छ।
उयो के?
हाँस्दा हाँस्दा।
उसको के खोइ जति पो तान्दाखेरि हौ।
त्यो ताने।
ए त्यसरी पो दुखो कि दुखो त।